हेलो साथीहरू, नमस्कार एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा। आज चाहिँ हजुरहरूलाई म यो सुनसरी जिल्लाको तरहरादेखि अलिकति भित्र पर्ने रासाताल, एकदम यो धरान इटरी तरहरामा बस्ने महानुभाव सबैले थाहा भएको रासातालमा घुमाउन लिएको छु।
64 बिघा।
रासातालको भिडियो बनाएर हजुरलाई देखाउने छु। यो सबै एरिया चाहिँ रासाताल हो। यो देखेको पर पर यो जङ्गल चाहिँ उतापट्टि पनि छ, यतापट्टि पनि धेरै पर छ। हजुरहरूलाई म सरर भिडियो बनाएर कस्तो छ त भनेर देखाउन गइरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो चामलिङ मार्ट युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र सेयर लाइक गर्न पनि। ल हेर्नुहोस् रासातालको सुन्दर दृश्यहरू, मौसम पनि दामी छ। यो चाहिँ रासाताल चाहिँ फेमस छ, त्योभन्दा पनि यो ठाउँलाई चाहिँ 64 बिघा भनेर चिनिँदो रहेछ। 64 बिघा भनौँ भने चाहिँ यो ठाउँलाई एकदमै धेरै मान्छेले चिन्नुहुन्छ। यहाँ यस्तो मजाले पिकनिक स्पट छ, यति हरियाली चौरीहरू छ। यो पिकनिकको सिजनमा एकदमै धेरै पिकनिक खाने महानुभावहरू भेला हुन्छ। यहाँ हेर्नुहोस् त कस्तो सुन्दर दृश्य छ, यस्तो मजाको। पर प्याराडाइसमा पनि हेर्नु होला, हेर्नुहोस् त कति शान्त सुन्दर हरियाली, आएर थकान पनि मेटिने। ल हामी अगाडि बढ्यौँ है त अब।
रोक्नु त।
ल हेर्नुहोस् यो पिकनिक स्पोट्स यति राम्रो छ। यहाँ हेर्नुहोस् यो सल्लाहको बोटो रहेछ, यहाँ ताल रहेछ। र यो ताल चाहिँ यो अहिले यो सिजनमा चाहिँ अलिकति यो फुलहरू हुँदो रहेछ, यो कमलको फुल लोटसले गर्दा अलिकति ताल जस्तो देखिएको छैन, अलिक हरियो जस्तो देखिन्छ। यो चाहिँ लोटस उम्रेको हो। त्यहाँ पुल बनाएको रहेछ, हेर्नुहोस् कति शान्त ठाउँ, कति राम्रो ठाउँ। यहाँदेखि परसम्म छ। ल हजुरहरूलाई म यस्तो राउन्ड लाएर देखाउने छु। यहाँ बलहरू हालिदिनु भएको छ रङ्गी बिरङ्गी। यो राति लाइट बाल्दाखेरि कति सुन्दर देखिन्छ होला। राति त आउनु पाइँदैन, अहिले नै दृश्य हेरेर जाने हो। पर हेर्नुहोस् त, यो पारी यो पर देखेको हरियो जङ्गलभित्र सबै पिकनिक स्पट्सहरू हो। यो पिकनिकको सिजनमा चाहिँ धेरै मान्छे आउनुहुन्छ। यो ताल एकदमै ठुलो छ, लामो खालको छ क्या, लामो छ। यहाँ कमलको फुलहरू फुलिरहेको छ, तर अलिकति टाढो भएर देखिएन, त्यसको लागि क्षमा चाहन्छु। यस्तै खालको रमाइलो भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हजुरहरूलाई म यस्तै रमाइलो रमाइलो ठाउँको भिडियोहरू प्रस्तुत गर्ने नै छु। पानीको व्यवस्था गरिदिनु भएको छ पिकनिक खानेहरूको लागि। अब हामी एकपटक रासाताल सरर भिजिट गर्नेछौँ। ल हेर्नुहोस्, सबै यहाँ केटाकेटी खेल्ने ठाउँ, बालबच्चाको लागि फन पार्क पनि बनाइदिनु भएको रहेछ फ्रीमा। यहाँ चाहिँ टिकट काट्नु पर्दैन है हजुरहरू, यो हजुरहरू सूचनाको लागि। जो यो रासाताल भन्ने ठाउँमा आइपुग्नु भएको छैन उहाँहरू अवश्य एकपटक आउनु होला। यति लामो छ यो ताल, माथिदेखि सुरु भएको ताल यहाँ तलसम्म आइपुगिसक्यौँ हामी। ताल सकिएको छैन, एकदमै ठुलो छ। यो चाहिँ स्पेसली पार्क भन्दा पनि यसलाई चाहिँ सबैभन्दा बढी पिकनिक स्पोट्सको रूपमा प्रयोग गरिन्छ। रमाइलो छ ठाउँ। यहाँ हेर्नुहोस् कस्तो रमाइलो छ। ए पर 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 परसम्म छ ताल।
एकचोटि हजुरहरूलाई म राउन्ड लगाएर देखाउने छु। एकदम शान्त सुन्दर हरियाली। यहाँ कहाँ माथिदेखि सुरु भएको ताल तल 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 तलसम्म छ। हेर्नु त कति मैले जुम गरेर देखाउँदा पनि यस्तो देखियो। ल हेर्नुहोस्,
त्यहाँ बाटो म त सक्दिनँ।
ल हेर्नुहोस् रासाताल कति धेरै लामो न लामो छ। हजुरहरूलाई रासातालको वरिपरिबाट दृश्य कैद गरेर, वरिपरिको दृश्य कैद गरेर देखाउन गइरहेका छौँ। ल यता हेर्नुहोस्, पिकनिक स्पोटतिर आयौँ हामी। यहाँ संरचनाहरू बनाउनु भएको छ, बस्ने ठाउँ बनाउनु भएको छ तालको दृश्य अवलोकन गर्नलाई,
फिसिङ।
ताल हेर्नलाई। अगाडि हेर्नुहोस्, ल ताल हेर्नुहोस्, रासाताल यस्तो रहेछ, राम्रो रहेछ, शान्त रहेछ, सुन्दर रहेछ, रमाइलो रहेछ। तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला। यहाँ खाजाघर पनि रहेछ। ल हामी पार्कको अर्को साइडतिर जाँदैछौँ। यहाँ खाजाघरहरू बनाउनु भएको छ, गेट बनाउँदो रहेछ, गेट। यो चाहिँ गेट पस्न एन्ट्री गेट रहेछ यो चाहिँ। अब यो रेडी भएको छैन, अब सायद टिकट सिस्टम गर्नुहुन्छ होला। ल हेर्नुहोस् रासातालको सुन्दर दृश्यहरू। यहाँ चाहिँ इन्जोय गर्न आउनुहुन्छ, फिसिङ पनि गर्नुहुन्छ, पिकनिक पनि गर्नुहुन्छ। रिफ्रेसमेन्टको लागि हजुरहरू जहिले आए पनि एकदमै फ्री, एनी टाइम सुन्दर, एनी टाइम सफा स्वच्छ भनेको चाहिँ रासाताल हो।
माछा मसिनो माछा
यहाँ हेर्नुहोस्, यस्तो मजाले बल लगाइदिएको छ कि वरिपरि रासाताल। यहाँ हेर्नुहोस् त, पानीमा माथि जङ्गलको रिफ्लेक्सन कस्तो राम्रो देखिँदो रहेछ तालमा, रासातालमा।
माछा मऱ्यो है।
तलबाट कस्तो दामी देखिँदो रहेछ हेर्नुहोस् त। ल रासाताल यस्तै छ है साथीहरू, तपाईँहरू आउनु होला। स्पेसली यहाँ धरान इटहरीदेखि फिसिङको लागि पनि आउनुहुन्छ। भाइ माछा कति मऱ्यो?
उहाँ भाइले पुरै उसँगमै आउनु भएको रहेछ। उहाँ भाइकै पुरै बन्दोबस्तीको साथ आउनु भएको रहेछ।
माछा कति मार्नुभयो?
भर्खरै सुरुवात मात्रै धरानदेखि आएको।
कहाँदेखि आउनुभएको हजुर? धरानदेखि हो। ए हेर्नुहोस् त साथीहरू, धरानदेखि आउनुहुन्छ, इटहरीदेखि आउनुहुन्छ यहाँ होलिडे बनाउनुलाई,
चारो कहाँबाट दिनुभएको?
चारो हुन्छ।
फ्रेस गर्नलाई, फ्रेस हुनलाई।
ए यहाँ खान्छ यो अड्काएर अरू बेला पनि खान्छ।
हजुर भन न।
यी हाम्रो सानो बाबु पनि आउनुभएको छ, सानो बाबु पनि आउनु भएको छ। सबै फिसिङ गर्ने पारी पनि छ, फिसिङ गर्ने उहाँ धेरै छ, उहाँ हेर्नु है त पारी। ओ यहाँ फिसिङ गरिरहनु भएको छ, त्यहाँ माथि पनि फिसिङ गरिरहनु भएको छ। एकदम इन्जोय गर्न आउनुहुन्छ यहाँ चाहिँ, रमाइलो गर्न, पिकनिक मनाउन, फ्रेस हुन, डेटिङ गर्न सबै समुदायहरू यहाँ आउनुहुन्छ। तपाईँहरू अवश्य एकपटक आउनुहोला। यो रासाताल तरहरादेखि 6-7 किलोमिटर पश्चिममा आउनुपर्छ। बाटो लगभग पिच नै छ। यसलाई 64 बिघा भनेर पनि चिन्छ।
यहाँ भाइको
यहाँ हेर्नु त, यो चाहिँ बल्छी भन्छ, यसलाई के पो भन्छ म ठ्याक्कै नाम बिर्सेँ। यहाँ यो माछा मार्नको लागि पुरै इन्स्ट्रुमेन्ट धरानदेखि आउनुभएको छ। भोलि झन् धेरै आउनुहुन्छ। यता पनि धरानदेखि आउनुभएको छ, हेर्नुहोस्।
ऊ यत्रो माछा मार्दो रहेछ।
खोइ ए पर त माछा मरेछ। यो बल्छी यसलाई के भन्छ बाबु?
फिसिङ रड भनिन्छ।
यो फिसिङ रड कति पर्छ यो यसलाई चाहिँ? यो त
ए यो 5000को।
यो धरानै पाउँछ कि?
यो माथि अल्लाकोमा।
ए त्यो पुरानो बजार, ए पुरानो बजारमा पाउँदो रहेछ है, यो लिएर आउनु हुँदो रहेछ।
हजुर।
ल साथीहरू, हजुरलाई मैले रासातालको ताल एरिया देखाएँ। अब म यो पिकनिक स्पोट्स अथवा जङ्गल एरिया कति मजाको छ, पिकनिक एरिया, पिकनिक स्पोट्स। यहाँ बाटो हेर्नु त जङ्गलै जङ्गल बिचमा बाटो, यताउति पिकनिक खान आउनुहुन्छ। अहिले साउन भएर अहिले चाहिँ पानीको सिजनहरूले आउनुहुन्न। अब मङ्सिर पुस माघमा त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यति धेरै आउनुहुन्छ पिकनिकको लागि। रमाइलो ठाउँ छ, वरिपरि ताल छ। यतापट्टि हेर्नु त हो, पर आज पनि आउनु भएको छ पिकनिक खान, ड्राई पिकनिक जस्तो छ। ड्राई पिकनिक जस्तो आउनु भएको छ। हेर्नुहोस्, यो सबै पिकनिक स्पोट्स हो। यिनीहरू चाहिँ तालको रमणीय दृश्य हेर्दै पिकनिक खाने ठाउँ कति रमाइलो छ। यहाँ हेर्नुहोस्, यो सबै पिकनिक स्पोट्सहरू हो। यहाँ खानेपानीको लागि यहाँ ट्याङ्की पनि बनाइदिनु भएको रहेछ। यहाँदेखि पारीसम्म परसम्म पिकनिक स्पोट छ, यस्तै छ।
सक्यो।
त्यो पनि साथीहरू रसाताल ब्याकग्राउन्डमा देखिरहनु भएको छ, रमाइलो छ। स्पेसली यहाँ चाहिँ धरान, इटहरी र तरहरादेखि फिसिङ गर्नु पनि आउनुहुन्छ। आज शुक्रबार हो, शनिबार चाहिँ एकदम भिडभाड हुँदो रहेछ फिसिङ गर्ने पनि। आज पनि उहाँ धेरैले फिसिङ गरिरहनु भएको थियो। हामी चाहिँ यो ताल भिजिट गर्नुभएको हुनाले तलदेखि यता माथिसम्म आइपुगिसक्यौँ। अब यस्तै हजुरहरूले यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Like, share and notification bell पनि अन गरिदिनु होला, ताकि हजुरको नजरमा हाम्रो भिडियोहरू पर्न सकोस्। आजको यो हाम्रो भिडियो कस्तो लाग्यो हजुरलाई प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियो पनि म आज यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।